लभ स्टोरी फिल्मका किङ मानिने निर्देशक सुदर्शन थापा र सुपरस्टार प्रदीप खड्का बीच एक दशकपछि हुन लागेको महासहकार्यले यतिखेर चलचित्र शुभ विवाहलाई लिएर चर्चामा ल्याएको छ। यी दुवैले एक दशक अघि सुपरहिट चलचित्र प्रेम गीत दर्शकलाई दिएका थिए। चलचित्र शुभ विवाहमा प्रदीप खड्काको जोडी को बन्ला भनेर कौतूहलता उत्कर्षमा थियो। केही दिन अघिसम्म सुन्दरी अभिनेत्री स्वस्तिमा खड्काको नाम चर्चामा रहेको थियो र उनी नै फाइनल हुने पक्का पक्की जस्तै थियो। तर यतिखेर भने चलचित्र शुभ विवाहमा अभिनेत्री सनिसा भट्टराईको इन्ट्री भएको चर्चा छ। स्रोतका अनुसार सनिसाले सुदर्शनसँग लिखित सम्झौता नै गरिसकेकी छिन्। सनिसा यसअघि चलचित्र 12 गाउँमा अभिनय गरेपछि चर्चामा आएकी थिइन्। थुप्रै म्युजिक भिडियोहरूमा सनिसा भट्टराईले काम गरिसकेकी छिन्। चलचित्र शुभ विवाह फागुन 21 गते महाशिवरात्रिको अवसर पारेर रिलिज गर्ने तयारी रहेको छ निर्माण टिमको। तर फागुन 21मा पूजा शर्मा भर्सेस सुदर्शन थापा हुने निश्चित छ। यसै मितिमा पूजा शर्माको मुख्य भूमिका र लगानी रहेको चलचित्र रत्यौली पनि प्रदर्शनमा आउँदैछ। पूजा र सुदर्शन यस अघिका व्यावसायिक पार्टनर हुन्। केही सफल चलचित्रमा यी दुवैले सहकार्य गरेका छन्। चलचित्र रामायण असफल भएपछि यी दुवै बीच फाटो आएको हो। अब भने पहिलोपटक सुदर्शन र पूजा बक्स अफिसमा आम्ने सामने हुँदैछन्। प्रदीप र सनिसाको शुभ विवाहले पूजाको रत्यौलीलाई कतिको कडा टक्कर दिने हो त्यो फागुन 21मै थाहा हुनेछ। तर यसले फिल्म वृत्तमा अहिले नै ठुलो खैला बैला मचाइसकेको छ। सिनेकुरा, सिनेमाका कुरा।